साथीहरू, म सिस्नोको तरकारी पकाउँदैछु। यो सिस्नोको तरकारी चिसो मौसममा असाध्यै मिठो पनि हुने गर्छ। मैले यो पकाउँदैछु, तपाईहरुलाई यो भिडियो सुट गरेर देखाउँदैछु। अन्तिमसम्म भिडियो हेर्नुहोला। सिस्नोको तरकारी यसरी तातो पानीमा पकाइसकेपछि यसलाई यसरी खुर्नु पर्दछ, मसिनो बनाएर। त्यसपछि मैले चाहिँ थोरै मकैको पिठो राखेर, यो मकैको पिठो राख्यो भने यसले चाहिँ स्वादिष्ट बनाउँछ, तरकारीलाई अझ राम्रो बनाउँछ। त्यसकारण मैले पिठो राखेर पनि बनाइसकेको छु। अब म यसलाई पानी राखेर हैन, अलि ढिलो भएको हुनाले मैले तातो पानी राखेर छिटो उबाल्नलाई बनाएको छु, नत्र भने चिसो पानी राखेर पनि हुन्छ। सिस्नोको तरकारी तयार भइसकेको छ। अब सिस्नोको तरकारी एकदम मिठो तरिकाले पकाएको, मलाई त मिठो लाग्छ, तपाईहरुलाई पनि मिठो लाग्छ होला। मिठो मान्ने साथीहरूले कमेन्ट गर्नुहोला। तरकारी तयार भइसकेको छ है त। ल, अब यो तरकारी असाध्यै मिठो लाग्छ मलाई, त्यसकारण मैले चाहिँ गाउँबाट सिस्नो मगाएर पकाएको है त।